दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्ताउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ गुणस्तर नापतोल कार्यालयका प्रमुख सन्तोष शर्माजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ लामो समयदेखि निजामती क्षेत्रमै हुनुहुन्छ झन्डै, होइन?
हजुर, लगभग अब 14 वर्ष जति वरिपरि बढेछ अहिले चाहिँ।
सङ्घदेखि सङ्घकै लामै भयो त यात्रा, होइन?
हजुर।
14 वर्षको यात्रामा विभिन्न जिल्ला सङ्घ केन्द्रमा पनि बस्नुभयो, होइन?
हजुर।
विभिन्न अध्ययन पनि गर्नुभयो। त्यो सँगसँगै आज अहिले चाहिँ आएर नापतोल कार्यालयको प्रमुखको रूपमा अहिले कार्यरत हुनुहुन्छ।
हजुर, लगभग चाहिँ 15-20 दिनभन्दा बढी वरिपरि भयो यता यो नेपालगञ्ज आएको।
तपाईँ चाहिँ त्यो अध्ययन, त्यो अनुसन्धान, त्यो तपाईँको काम गर्ने शैली, मेकानिकल इन्जिनियर पनि हो तपाईँ।
हजुर।
त्यो पेसा अनि यो पेसा कहीँ न कहीँ टचअप त छ।
हजुर।
त्यो सँगसँगै अहिले मार्केटमा र अनुभव तपाईँको पहिलाको अनुभव र अहिलेको अनुभव के पाउनुभयो फरक काम गरिरहँदा?
काम गरिँदा म त विशेष बेसिकली उद्योग क्षेत्रलाई हेर्छु होइन। उद्योग क्षेत्रको नियमन हाम्रो मेजर पाटो हो। अनि उद्योग क्षेत्रमा चाहिँ नेपालमा औद्योगिकरणको गति जुन गतिले अगाडि बढ्न पर्ने त्यो गतिले अगाडि बढिरहेको छैन भन्ने एउटा परिप्रेक्ष्य त छँदैछ होइन। त्यो बाहेक चाहिँ भए गरेका उद्योगहरू पनि साँच्चै उपभोक्ताप्रति चाहिँ वफादार छन् त भन्ने चाहिँ अर्को प्रश्न पनि त्यत्तिकै भनौँ न ऊ छ। अनि हाम्रो जस्तो कन्ट्रीमा जहाँ चाहिँ भनौँ न हाम्रो एसेसिबिलिटी भन्ने मतलब एसेस गर्न गाह्रो कि कति जिल्लाहरू पहुँच गर्ने मतलब पहुँच गर्न गाह्रो, कति बजारहरूमा पहुँच गर्ने, त्यस्तो ठाउँहरूमा अझै उपभोक्ताहरू ठगिने र यस्तो कुराहरू हुने सम्भावना बढी। सहर बजारभन्दा गाउँघरका दूरका भनौँ न सहरमै तराईमै पनि अलिक दूरको ठाउँमा चाहिँ उपभोक्ता अलिक बढी ठगिने सम्भावना भएको चाहिँ देखिन्छ होइन। अनि मैले त अब उपभोक्ताको हिसाबले नै कुरा गरेँ हजुरलाई, एज अ प्रडक्सनको हिसाबले कुरा गरिनँ। प्रडक्सनका अरू अरू अपव्ययहरू जुन उद्योगसँग छन् त्योभन्दा चाहिँ उपभोक्ताको हिसाबले चाहिँ उपभोक्ताहरू चाहिँ पहिलाभन्दा त सुधारोन्मुख छ भन्ने भन्छु म। तैपनि चाहिँ अझै धेरै ठाउँमा चाहिँ हामी उपभोक्ताको पर्सपेक्टिभले चाहिँ कहीँ न कहीँ सुधार गर्न पर्ने ठाउँहरू बाँकी छन् भन्छु।
जसो तपाईँले अध्ययन गरिरहँदा अनि सङ्घ सरकारको कार्यालयमा काम गरिरहँदा र अरू विभिन्न निकायहरूमा काम गर्दै आज यहाँ आइपुग्नुभयो, त्यो अनुभव र त्यहाँका अनुभव र यहाँको अनुभवहरू के पाउनुभयो, फरक के पाउनुभयो?
हजुर। अब भनेको त्यो केन्द्र काठमाडौँमा काम गराइ र बाहिर काम गराइमा टाइपको हजुरको प्रश्न हो भन्ने चाहिँ मेरो काठमाडौँमा चाहिँ विशेष गरी हामीले चाहिँ प्रयोगशालामा अलिक मोर साइन्टिफिक टाइपको मेजरमेन्ट त्यो म भनौँ न त्यो म भनेपछि त्यो लेभलको टाइपको काम गरिन्थ्यो भनेपछि यहाँ चाहिँ अलि कन्ज्युमर बेस्ड भनेर अलि भने उद्योग फिल्ड लेभलको टाइपको। अनि मेरो जागिरको दौरानमा चाहिँ अब धेरै वर्ष त मैले काठमाडौँको प्रयोगशालामै काम गरेँ होइन। मलाई फेरि प्रयोगशालामा काम गर्न बढी आनन्द पनि आउँछ, मान्छेको आफ्नो स्वभाव अनुसार। तर फिल्डवाला काम पनि मैले दुईवटा तिनवटा अफिसमा बसेर काम गरिसकेको छु, पोखरा, वीरगञ्ज अनि नेपालगञ्ज चाहिँ थर्ड हो मेरो होइन, त्यो हिसाबले। अनि फिल्डमा काम गर्दाखेरि चाहिँ अब खासमा हाम्रो जस्तो सङ्गठनहरूको चाहिँ केही न केही हिसाबले चाहिँ रिसोर्सेसहरू चाहिँ अलिक अपुग हो कि भन्ने जस्तो चाहिँ यसो अब आफ्नै मेरो विचारमा हाम्रो कार्यालयको मात्रै नेपालगञ्जमा आफ्नो आफ्नो भवन छैन, गाडी कुद्ने छैन होइन।
जस्तो अपुग भनेपछि
कर्मचारी जम्मा 7 जना छौँ, 6 जिल्ला हेर्नुपर्छ। अझ 7, 8, 9 जना कर्मचारीले मात्रै पहिला 12 जिल्ला हेर्नु पर्थ्यो। अब कर्मचारी मात्रै बढाएर फेरि समाधान चाहिँ हुन्न, हामी मोर एफिसियन्ट वेले गर्नुपर्छ भन्ने थाहा छ। तर केही न केही रिसोर्स कन्सट्रेन्ट चाहिँ हो। अब सपोज मलाई आज 6वटा जिल्लाको सिडिओ कार्यालयको प्रमुखहरूले बोलाएर चाहिँ 6तिर अनुगमन गर्न पर्यो भने त मसँग त मेन पावर हुँदैन, मैले कहीँ न कहीँ त त्यसमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। यस्तो रिसोर्सेसहरू चाहिँ अझै अपुग छ हाम्रो जस्तो कार्यालयहरूमा होइन। अनि फेरि मार्केट एकदम ग्रोइङ छ के, मतलब भनौँ न पहिलाभन्दा चाहिँ केही न केही प्रडक्टहरू इम्पोर्ट गरेर पनि त मान्छेहरूले चाहिँ पहिलाभन्दा चाहिँ हाम्रो चाहिँ खर्च गर्ने क्षमता बढिरहेको छ। हामीले घरमा किन्ने सामानहरू त पहिलाभन्दा धेरै बढेको छ। त्यो हिसाबले हाम्रो मतलब रोल बढिरहेका पनि हाम्रो कन्सट्यान्ट चाहिँ त्यो एक हिसाबले चाहिँ कन्सट्यान्ट चाहिँ हाम्रो रिसोर्सेसहरूको चाहिँ त्यो हिसाबले चाहिँ वृद्धि हुन सकेको छैन। अब नेपाल सरकारको आफ्नै पनि धेरै कन्सट्यान्टहरू छन् होइन। अब सरकारसँग चाहिँ यथेष्ट धन छैन भनौँ न एक हिसाबले धेरै कार्यालयहरूलाई लगानी गर्नको लागि। त्यसरी हेर्छु म। बाहिरतिर चाहिँ रिसोर्सेस अलिक कम छ।
जस्तो तपाईँको कार्यालयले 6वटा जिल्ला हेर्छ, 7 जना स्टाफ छ भन्नुहुन्छ,
हजुर, होइन, 7 जना थाई स्टाफ, अरू त हेल्पिङ हो, ड्राइभर, दुईवटा कार्यालय सहयोगी हो।
गाडी छैन, आफ्नो भवन छैन भन्नुहुन्छ,
गाडी चाहिँ छ तर गुड्दैन, बाँकी जिल्ला वरिपरि बल्ल तल्ल हिँड्छ भनौँ न। भनौँ मतलब त्यति रिसोर्सेस अलिक कम छ।
भनेपछि त्यसलाई धकेल्नुपर्छ,
लगभग आज त धकेलेकै हो, आज त धकेल्नै पर्यो गाडी चाहिँ।
भनेपछि यो यति जिल्ला हुँदाखेरि कामको हिसाब त्यत्रो मार्केट चाहिँ ग्रोथ भएकै पुरानो हिसाबले होइन, मोबिलिटी हिसाबले, टेक्नोलोजी हिसाबले एकदम फास्ट गइरहेको छ दुनियाँ संसार होइन।
हजुर हजुर
अनि हामी त्यो टेक्नोलोजी अनुसार हाम्रो नेपाली जनता चाहिँ कतै न कतै ठगियो कि, कार्यालय हुँदा हुँदा पनि ठगियो कि भन्ने टाइपको प्रश्नहरू छ।
होइन, त्यो त मतलब हुने नै भयो एक हिसाबले।
तपाईँको 6 जिल्लामा 7 जना हुनुहुन्छ, 2 जना मानव हेल्पर भयो भने अथवा ड्राइभर भयो लगायतका भयो भने 10 जना 11 जना 12 जना भयो भने त्यो 6 जिल्लालाई कसरी मुभ गर्नुहुन्छ? मार्केट ठुलो छ, कन्ज्युमर एरिया ठुलो छ होइन, त्यो टेक्नोलोजीमा पनि एकदम स्पिडली गइरहेको छ देश होइन। त्यो 6 जिल्लाको आफ्नो आफ्नो मौलिकता छ सबै 6 जिल्लाको होइन, हिमाल पहाड तराई होइन, त्यो जिल्लाहरू छ।
हो, तराई पहाड छ।
त्यो मौलिकताको अनुसार, त्यहाँ भूगोलका अनुसार, त्यहाँ खानपिनका अनुसार, त्यहाँ बिक्री वितरणका कुराहरू फरकै हुन्छ त। त्यसलाई चाहिँ कसरी नापतोल कार्यालयले होइन, गुणस्तर नापतोल कार्यालयले कस्तो अनुगमन अथवा त्यसमा नियन्त्रणका कुराहरू अनि कन्ज्युमरले चाहिँ आफूलाई चाहिँ औ म चाहिँ पर्फेक्ट चाहिँ किनेको सामान ठिक हो अथवा मैले वेट गराएको कुरो चाहिँ ठिक हो भन्ने चाहिँ कहिले विश्वास ठान्ने भन्ने प्रश्न हो चाहिँ नेपाली जनताको।
हो, त्यसको लागि चाहिँ अब हामीले, म त्यसको बारेमा थोरै भन्न चाहेँ। खासमा यस्तो छ, कसम हामीले चाहिँ एकदम स्ट्राटेजिक तरिकाले चाहिँ नापतोल कार्यालयहरू कम कर्मचारी भए पनि हामीले, किन भन्दा हामी धेरै कुराहरूको म्यानुफ्याक्चरर आफै छैनौँ, धेरै कुरा हाम्रोमा मेजरिङ इक्विपमेन्टहरू इम्पोर्ट हुन्छ होइन। इम्पोर्टमा चाहिँ हामीले चाहिँ भनौँ न त्यो बोर्डरदेखि नै कन्ट्रोल गर्ने हाम्रो मेकानिजमहरू हुन्छ। भनेको मतलब कुनै उपकरण भित्रिँदा जस्तो पनि लाग्यो त्यस्तै उपकरण नेपालमा चाहिँ भनौँ न अझ इलेक्ट्रोनिक्स टाइपको हुँदै गयो, मेकानिकलबाट इलेक्ट्रोनिक्समा हामी सिफ्ट हुँदैछौँ। इलेक्ट्रोनिक्सतिर जति सिफ्ट हुँदैछौँ त्यति चाहिँ हाम्रो चाहिँ नियमनको पाटो भनेको मतलब इम्पोर्टमै कन्ट्रोल गर्ने, ताकि त्यो चाहिँ बजारमा गइसक्नभन्दा पहिला नै त्यो राम्रो होस्, ताकि चाहिँ धेरै म्यानिपुलेसन गर्न नहोस् भने त्यस्तो टाइपको नियमनको हामीले ऐन संशोधन पनि भर्खर भर्खर भयो, 2-3 वर्ष अगाडि ऐन संशोधन भएर नियमावली नयाँ बनेर धेरै त्यसमा चाहिँ कानुनी केन्द्रगत रूपमा चाहिँ सुधारको परिकल्पना गरेर त्यो कार्यान्वयनको चरणमा छन्। त्यसै गरी अब त्यो त केन्द्रीय चाहिँ नीतिगत तह या चाहिँ कानुनी तह गर्ने सुधारको प्रयासहरू भयो। अब कार्यालयगत रूपमा पनि सुधारको प्रयासहरू भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो कार्यालय चाहिँ हरेक जिल्लामा गएर डोर सर्भिस दिने कार्यालय हो। भनौँ न गत सालै हामीले चाहिँ हाम्रो सबै जिल्लामा हामी डोर सर्भिस दियौँ गएर, भनेको मतलब त्यो जिल्लामा चाहिँ जिल्ला हेरिकन त्यो ठाउँ हेरिकन चाहिँ भनौँ न कुनैमा 2 हप्ता 3 हप्ता एउटै जिल्लामा, कुनैमा 1 हप्ता 2 हप्ता बजार र ठाउँ हेरिकन चाहिँ त्यो जिल्लामा हामी सर्भिस दिन्छौँ। तर त्यो सर्भिस पनि अपर्याप्त त चाहिँ छ।
एक हप्ता दुई हप्ता अथवा कस्तो टाइपको सर्भिस दिनुहुन्छ?
अनि त्यो भने चाहिँ त्यहीँ गएर उनीहरूलाई चाहिँ के अरे नियमित चेक जाँच गराउने, किन भन्दा यो चाहिँ हाम्रो ओन्ली अनुगमन गर्ने मात्रै अफिस नभएको भनेर मैले प्रस्ताउन चाहन्छु। हामीले सर्भिस पनि दिने हो एज अ कस्टमर्सलाई।
तर एउटा कुरा मैले तपाईँलाई रोकेँ, तपाईँहरूको कार्यालयको अनुगमन र कारवाही गर्ने निकाय पनि हो होइन, निरीक्षण गर्ने, पाएको भने कारवाही गर्ने, सिल गरेको पनि इतिहास छ होइन।
हजुर हो हो हो, मुद्दै हाल्ने त्यहाँ छ।
त्यो कुराहरू त्यो मुद्दाको पनि इतिहास छ। अब तपाईँको कार्यालयमा चेक गराउन आउँदाखेरि उहाँले सामान अथवा नापतोल गर्ने काँटा लगायतका कुराहरू, इलेक्ट्रोनिक सामानहरू ल्याउँदाखेरि त ठिक हुनसक्छ, पसलमा राखेर वेट गर्दाखेरि फरक पनि हुनसक्छ त होइन।
हो हो, हुनसक्छ, टेक्निकल कुरा हो त्यो। हजुर
ती कुराहरू कसै पनि सरकारकै निकायमा आज चाहिँ वाइड बडी होइन, सुनकाण्ड यस्ता ठुला ठुला काण्डहरू किन बाहिरियो भने सरकारलाई देखाउने छुट्टै कुरा तर हुँदो छुट्टै रहेछ।
हजुर
त्यो बाहिर जब चाहिँ त्यो कुरा बाहिर आउँदाखेरि सरकारको आँखा खुलेको हो त। त्यो त्यस्तो कुरा मैले एउटा इक्जाम्पल मात्र दिएको हो। तपाईँको कार्यालयमा आउँदाखेरि कसले मान्छे खराब कुरा लिएर आउँछ कि तपाईँले कारवाही गर्नुहुन्छ होइन?
अनि त्यस्तो पनि नभेटिने होइन मान्छे मतलब।
तर चाहिँ पसलमा, व्यवसायमा, ठेलामा, सानो ठाउँमा, मन्डीमा होइन लगायतका ठाउँमा दिनको एउटा व्यक्तिले 20,000 कमाउँछ भने, दिनको कसैले 20 क्विन्टल सामान बेच्छ भने, दिनको कसैले 20 तोला सुन बेच्छ भने, दिनको कसैले कुनै वेट टन सामान झार्छ भने त्यसको वेटको, त्यसको उद्योगको, त्यसको पसलको, त्यसको व्यवसायको नजरिया फरक फरक हुन्छ त होइन, त्यो सिम्टम्सहरू फरक हुन्छ त। त्यहाँ चाहिँ कार्यालयको अनुगमन हुँदा अथवा त्यो नभइरहेको हुँदा अथवा भइरहेको हुँदा त्यस्ता कारवाहीहरूको रूपमा हेर्ने हो भने तपाईँको झन्डै 2300 जनालाई कारवाही गरेको गत वर्षको कुरा हो।
हो हजुर
गत वर्षको डाटा तपाईँहरूको 2300 मान्छेलाई कारवाही गर्नुभयो। मलाई लाग्छ लाखौँको सङ्ख्यामा पसलहरू छ यी तपाईँको 6वटा जिल्लामा।
छन्।
अनि त्यो त तपाईँको मलाई लाग्छ अनुमति लिएका पसलहरूले मात्रै यसको डाटा हुनसक्छ, लाखौँ हो, तर त्योभन्दा बेसी त मलाई लाग्छ त्यो बिना अनुमति लिएर पनि काँटा राखेर चाहिँ नापतोल भइरहेको छ।
हो हो हो।
तर त्यो कन्ज्युमर ठगेको पनि अवस्था छ त।
म यस
त्यसलाई चाहिँ त्यतातिर चाहिँ कार्यालयको ध्यान पुग्यो कि पुगेन? अर्को कुरा चाहिँ तपाईँहरूले जहिले पनि भन्नुहुन्छ हामीलाई चाहिँ उजुरी बुजुरी गर्नु पर्यो, कसले तपाईँलाई तपाईँको जागिर तपाईँले खानु भएको छ, उसको पनि दायित्व हो, नेपाली जनताको पनि दायित्व हो। तर तपाईँहरूले हेरिदिएपछि त अवेरनेस, त्यसको सूचनाहरू सम्प्रेषण, ल यस्तो भयो भने हामीलाई उजुरी दिनुहोस्, हामीलाई त्यस्तो टाइपको चेतनामूलक कुनै कार्यक्रमहरू अथवा चेतनामूलक सूचनाहरू प्रभाव भएको जनताको माउथ टु माउथ अथवा कानमा पुगेको सूचना पढेको, हेरेको, सुनेको होइन, त्यो पायो भने त मान्छे पुग्छ, केही मात्रामा पुग्छ होला। सचेतना त कहीँ न कहीँ वृद्धि भएको छ त नेपालमा, तर त्यो सँगसँगै अहिले चाहिँ त्यो कार्यान्वयन पक्ष चाहिँ कहीँ फितलो छ भन्ने कुरा यो डाटाले देखाउँछ, त्यसैको डाटाले देखाउँछ।
हजुर
गल्ती चाहिँ छ मार्केटमा, तपाईँले जहाँ पुग्नुभयो त्यहाँ पाउनुभयो, जहाँ पुग्नु भएन त्यहाँ पाउनु भएन भने यी डाटाले त प्रमाणित गर्छ त्रुटि कहीँ न कहीँ छ मार्केटमा, नत्र किन कारवाही भएको, किन सिल गरेको, किन मुद्दा परेको, होइन?
हो। अनि यो म भनौँ सरको धेरै क्वेसनहरू चाहिँ दुई तिनवटा मिक्स भयो, तर म कतिको समेट्न सक्छु होइन।
एकदम होइन, मैले तिनवटा प्रश्न एकसँगै गरिदिएको तपाईँलाई।
सुरुमा चाहिँ अब खासमा म मतलब पहिला फिलोसफिकली टाइपको, त्यसपछि भित्र छिर्दै जान्छु होइन। पहिला चाहिँ उपभोक्ता हित भन्ने कुरा तपाईँले विश्वभरि हेर्नुभयो भने चाहिँ हामी चाहिँ जति शिक्षाको लेभल माथि, जति हामीले प्रचार मतलब स्वयं उसले पनि धेरै कुरा असर गर्छ भनौँ न। मान्छे आफै चाहिँ सचेत छ भने सपोज हजुर कहीँ केही किन्न गएर हजुरले एमआरपी लेखेको छ कि छैन हेर्नु होला, तौल यति लेखेको छ कि छैन हेर्नु होला भनेपछि कोही अलि कम शिक्षित व्यक्तिले चाहिँ त्यो नहेर्ला या त्यस्तो मान्छेहरू ठगिने सम्भावना बढी भएकोले उपभोक्ता शिक्षा चाहिँ हाम्रो one of the major philosophically चाहिँ त्यो पनि एकदम महत्त्वपूर्ण छ कि त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। कसो भन्दा सहरी इलाकाका व्यक्तिहरू चाहिँ ठगिने कुरा चाहिँ ग्रामीण इलाकामा जो कम शिक्षित छन् तिनीहरूभन्दा केही न केही मात्राले चाहिँ कम चाहिँ हुने नै हो होइन। त्यही भएर त्यो कुरा चाहिँ हाम्रो समग्र देशको इकोनोमी र देशको अवस्थासँग पनि जोडिएको छ हाम्रो उपभोक्ता हित ठगिने कुराहरू भनौँ न।
हजुर,
विशेष गरी अझ उपभोक्ता हितसँग सम्बन्धितमा चाहिँ ठगिने भनेको चाहिँ नापतोलको तौलसँग सम्बन्धित मात्रै नभएर गुणस्तर तथा अन्य कुराहरू भनौँ न, उसलाई पाउने सूचना पाएन भने पनि ठगिने कुराहरू छन्। त्यही भएर यो चाहिँ हामी सबैको प्रयास नै हो भनौँ न। मन्त्रालय या चाहिँ कार्यालय धेरै खोलेर जिल्ला पछि वा चाहिँ वडा पछि कार्यालय खोलेर यो समस्या समाधान हुने होइन कि हामीले चाहिँ शिक्षाबाट चाहिँ मेजर हो। त्यो चाहिँ विदेशतिर पनि त्यस्तो अनुभवहरू देखेको पाइन्छ। त्यो हुँदाहुँदै पनि एउटा पक्ष चाहिँ त्यो भयो, त्यो चाहिँ हामीले महत्त्वपूर्ण छ। तपाईँकै जस्तो सञ्चार माध्यमहरूबाट पनि यस्तो कार्यक्रमहरू अझै बढी भएर होइन मान्छेहरू बढी सचेत हुन्छन् र अनि यो कुरा हेर्न पर्दो रहेछ नि भनेर मान्छेले थाहा पाउँछन् होइन। भनौँ न तौलको कुरा हेर्नुपर्छ भन्ने थाहा पाउँछन्, दुईवटा तौलको बिचमा चाहिँ रेट कति डिफ्रेन्स छ भन्ने हेर्न थाहा पाउँछन्, अनि त्यसको एमआरपी लेखा छ कि छैन होइन, म्याक्सिमम् रिटेल प्राइस हामीले लेख्नुपर्छ भन्ने विभिन्न नियम कानुन त्यस्तो कुराहरूले थाहा पाउँछन्, एक्सपायरी डेटको बारेमा थाहा पाउलान्। यस्तो सचेतनाले नै सबै हाम्रो विभिन्न निकायहरूले सचेतना गर्दैछौँ, तर अझै एकमुष्ट सचेतना चाहिँ हाम्रो पुर्याउनु पर्ने छ अनि पुर्याउँदै पनि छौँ। पहिलाभन्दा चाहिँ हाम्रै कार्यालयमा पनि पहिलाभन्दा सूचना यस्तो सम्प्रेषण गर्ने कार्यक्रमहरू चाहिँ नेपाल सरकारले बढाएको अवस्था चाहिँ छ। यही वर्ष पनि हामीले दुई तिनवटा त्यस्तो कार्यक्रमहरू गर्ने लक्ष्य छौँ भनौँ न। तर त्यो हुँदाहुँदै पनि अब मेजर चाहिँ पहिला अलि ठुला ठाउँहरू भनेको चाहिँ अब यति धेरै मान्छेहरू चाहिँ ठगी त रहेछन् नि त, तर कारवाहीमा परेको छन् भन्ने कुरा पनि अर्को उठाउनु भयो। भन्नाको मतलब केही न केही बजारमा चाहिँ समस्या छ भन्ने कुरा तपाईँले उठाउन खोज्नुभयो। त्यो कुरा चाहिँ होइन त्यो भनेको मतलब उठाउन तपाईँले उठाउनु भयो भन्नु पऱ्यो होइन, उठाउनु होइन त्यो त त्यो चाहिँ कसो भन्दा हामीले यो के अरे नियमित अनुगमनको क्रममा जानेर वा नजानेर नापतोल उपकरणमा हुने खराबी र यताउतामा चाहिँ थोरै कारबाही हुन्छ।
मैले उठाउन खोज्नु होइन, तपाईँले प्रमाणित गरेको कुरा हो, तपाईँहरूको प्रमाणित गरेको कुरा हो।
किन भन्दा उपकरणमा खराबी इन्टेन्सनल र नन इन्टेन्सनल टाइपको चाहिँ हुने भएकोले चाहिँ जब धेरै जस्तो हाम्रो सर्भिस ओरिएन्टेड भनेको उपभोक्तालाई बोलाएर, उपभोक्ता व्यापारीलाई बोलाएर या व्यापारीले बोलाएर हामीले सर्भिस दिन्छौँ, त्यसमा चाहिँ त्यति धेरै चाहिँ कारबाही नहुने भएकोलाई चाहिँ कारबाही चाहिँ हुने भयो। तर चाहिँ उजुरी या चाहिँ हामी छड्के जाँच या चाहिँ संयुक्त अनुगमनमा जस्तो चाहिँ भनेको उनीहरूले अनकल बेसिसमा चाहिँ सर्भिसै दिने टाइपले हाम्रो मोटिभ हुन्छ भने अर्को केसमा चाहिँ कारबाही कसरी गर्ने, गल्ती भएका छन् भने मुद्दा हाल्नेसम्मको हामीले प्रयास चाहिँ गर्छौँ होइन। गत आर्थिक वर्षमा पनि हाम्रो अफिसले चाहिँ कुनै एउटा केसमा चाहिँ त्यस्तो मुद्दाको परिकल्पना उमा पनि लागेको छ होइन। अनि तर ठुलो ठुलो कारबाहीहरू, ठुल्ठुलो जरिवानाहरू तुल्याउने पनि अधिकार हामीहरूसँग छ होइन। त्यही भएर बजारमा त्यस्तो हुने भएको भएर नै हाम्रो अफिसको प्रेजेन्स हो र हामीले सकेसम्म घटाउने प्रयास गरिरहेका छौँ होइन। तर त्यो चाहिँ अफिसले नियमित चाहिँ अनुगमन गरेर पनि त्यसलाई चाहिँ साङ्केतिक रूपमा मान्छेहरू चाहिँ बढी भनौँ व्यापारीहरूलाई बढी सचेत बनाउने, उपभोक्ताहरूलाई पनि बढी सचेत बनाउने एउटा बाटो हो, उपभोक्ता शिक्षा अर्को बाटो हो, यस्तै सञ्चार माध्यमबाट चाहिँ सूचना सम्प्रेषण गर्नेहरू अरू बाटो हो। त्यही भएर चाहिँ हामीले सबै चाहिँ भनौँ न हरेक पसलमा पुग्न चाहिँ हामी अहिलेसम्म पनि असमर्थ छौँ। त्यो भन्दैमा चाहिँ हरेक पसलमा चाहिँ कर्मचारी हामी नपुगे पनि हाम्रो मेकानिजमले चाहिँ हरेक पसलमा भएको चाहिँ नाप्ने तौल्ने उपकरणहरू चाहिँ भन्सार बिन्दुबाट नै हामीले कन्ट्रोल गरिराखेका छौँ भन्नेको मतलब त्यो चाहिँ त्यति सजिलै म्यानिपुलेट गर्न सकिने भनेको पहिलाभन्दा चाहिँ हामीले अझ त्यो कुरामा चाहिँ मोर गाह्रो गाह्रो भनौँ न, त्यो भन्दा चाहिँ मोर इलेक्ट्रोनिक्स इक्विपमेन्ट आएपछि त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ कैफियत गर्न नमिल्ने टाइपको मात्रै उपकरण भित्र्याउन दिनेदेखि लिएर धेरै सुधारका उपायहरू गरि नै राखेका छौँ भनौँ न। त्यो बाहेक चाहिँ अब हाम्रो यो बहुमूल्य पदार्थहरू विशेष गरी चाहिँ सुन, पेट्रोलियम पदार्थ जुन लिटरकै धेरै पर्छ होइन, त्यस्तोमा चाहिँ हाम्रो ऐनले पनि त्यसलाई मोर सिरियसली हेरेको छ र तिनी निकायहरूमा चाहिँ वर्षमा एकचोटि उनीहरूको उपकरण जाँच गराउन पर्ने या चाहिँ त्यस्तो मतलब ऐनले पनि केही न केही रूपले चाहिँ अरूहरूलाई चाहिँ 2 वर्ष 3 वर्षको म्याद जस्तो हुन्छ भने तिनीहरूलाई चाहिँ वर्षमै पछि टाइपको तिनीहरूको ऊ छ। अनि तिनीहरूको चाहिँ एउटा सानो उपकरणको पनि हजुरले मतलब भनौँ न अपत्यारो लाग्दा त्यसको ट्रेस हुन्छ, कोही कहाँबाट भित्रियो, कुन सप्लायरले भित्र्यायो, अनि त्यो चाहिँ त्यस्तै उपकरणमा चाहिँ कहीँ कैफियत भेटियो भने यो उपकरणलाई कसरी रोक्ने भन्ने लेभलको चाहिँ हामीले चाहिँ त्यो लेभलको चाहिँ उ गरिरहेछौँ। त्यो हुँदाहुँदै पनि पसलहरूमा गएर अनुगमन गर्ने चाहिँ सकेसम्म हामीले चाहिँ हाम्रो रिसोर्सेसले भ्याएसम्म चाहिँ गर्ने प्रयास गरेकै हुन्छौँ, साङ्केतिक रूपमा पनि गर्ने प्रयास गरेकै हुन्छौँ। त्यसले चाहिँ बजारमा केही न केही अब सतर्कता बनाएको होला, तर बजार कम्प्लिट रूपमा चाहिँ सुधार भएर जिरै छ भन्ने अवस्थामा चाहिँ हामी छौँ भन्ने अहिले मलाई लाग्दैन। लगभग त्यही नै उत्तरहरू हजुरको दिएँ कि मैले कन्फ्युजनै भयो क्वेसन।
तर एउटा कुरा के हो भने जस्तो तपाईँले यी कुरा भनिरहँदा अहिले मार्केटको कुराहरू तपाईँले आफै भन्नुभयो, यो 2300 तपाईँहरूले कारवाही गरेको गत वर्षको, म के फेरि रिपिट किन गर्न चाहेँ भने समस्या जताततै छ, कार्यालयको जनशक्ति पनि कम छ होइन, दायरा बढी छ।
हजुर हो, हजुर
प्रदेशको राजधानी भन्छौँ दाङ भालुभाङ, त्यो जिल्ला नै ठगीको मोलाउँदै गरेको त्यहाँका अवस्थाहरू पनि छ। किन आवत जावत होइन, भिआइपिजहरू बढी मात्रामा ओहोरदोहोर गर्ने त्यही बाटो, राजमार्ग पनि पर्ने त्यही बाटो होइन, दिनमा झन्डै 100-150 बस रोक्ने, 100 बस 150 बस जाने आउने गर्छ त्यही बाटोबाट।
हजुर हजुर हजुर।
त्यो एरिया नै प्रदेशको राजधानी नै ठगीमै मोलाउँदैछ भने त्यता कन्ट्रोल गर्न सकिएन भने कस्तो प्रदेशमा समृद्धि अथवा यो कार्यालयको उन्नति प्रगति कसरी हुन्छ?
प्रदेशको राजधानीको अब त्यो कुरा त अब मैले ठ्याक्कै भनौँ न त्यो प्रदेशमा भइरहेछ भन्ने कुराको
किनभने तपाईँको कार्यालयले त्यो जिल्ला पनि हेरेको कार्यालय, मैले त्यो प्रश्न तपाईँसँग गरेको हो।
होइन, त्यो मतलब त्यो जिल्ला जस्तै गरी 6वटा जिल्लाहरू पनि हेर्छ, 5वटा जिल्ला त्यही मात्रै चाहिँ बढी भन्ने चाहिँ म चाहिँ त्यो डेटाले चाहिँ अहिलेसम्म देखाउँछु भन्ने मलाई चाहिँ लाग्दैन। तैपनि प्रदेश राजधानीमा मोर चाहिँ हामी मोर सिरियस हुनुपर्ने चाहिँ हजुरले भने जस्तै चाहिँ केही न केही हिसाबले चाहिँ राप्ती गाउँपालिका होइन, राप्ती गाउँपालिका उपत्यका, राप्ती उपत्यका विशेष गरी चाहिँ मोर हामी सिरियस हुनुपर्ने चाहिँ छ।
उपत्यका
तर बजार चाहिँ त्यहाँ एकदम कम छ, हजुरले कति ख्याल गर्नुभएको छ, बजार बढ्ने क्रममा छ, अझ बिचमा चाहिँ बजार बढ्ने क्रममा छ, त्यो हामीले उ गरेका छौँ।
छ,
अनि त्यहाँ हाइवे भएको भएर अनि आजकल चाहिँ धेरै भनौँ न अलि प्रबुद्ध व्यक्तिहरू या चाहिँ हाम्रो राजनीतिक कर्मी या व्यापारी या यस्तै व्यक्तिहरू पत्रकारहरू पनि बढी आवत जावत हुने हिसाबले गर्दाखेरि चाहिँ त्यहाँ हामी संवेदनशीलै छौँ। तर त्यस्तो चाहिँ त्यो बजार चाहिँ केही त्यस्तो बिग्रि नै सकेको भन्ने टाइपको चाहिँ मसँग चाहिँ त्यस्तो सूचना प्राप्त चाहिँ भएको चाहिँ छैन है मेरोबाट चाहिँ।
तर निगरानी त्यहाँ पम्पहरू छ होइन, लगायतका पसलहरू छ।
हजुर
अब गुणस्तरका कुरा तपाईँहरू नाम चाहिँ भयो तर गुणस्तर
होइन, गुणस्तरको पनि यसो हो, गुणस्तरको चाहिँ एनएस प्राप्त गर्ने वस्तुहरूमा उजुरी आयो भने हामीले स्याम्पलिङ, हामीसँग प्रयोगशाला छैन, केन्द्रीय प्रयोगशालामा पठाउनुपर्छ, स्याम्पलिङ गरेर केन्द्रीय प्रयोगशालामा पठाएर उसै विभागले नै कारवाही गर्ने व्यवस्था चाहिँ छ।
भनेपछि त्यो अनि वर्षभरिमा कतिपटक यो 6 जिल्लामा कतिपटक जानुहुन्छ, एक जिल्लामा कतिपटक जानुहुन्छ?
होइन, मैले अघि नै भनेको कसो भन्दा सपोज उदाहरणको लागि दाङ जिल्ला चाहिँ दाङ बाँके चाहिँ हाम्रो अफिसै यहीँ छ र यहाँ नजिकै बाँके बर्दियामा हामीलाई मुभमेन्ट त्यस्तो गाह्रो छैन होइन। दाङ जिल्ला त्यसपछि बढी जान्छौँ होइन। भनेको मतलब अब साना व्यापारीहरूको उ दिनलाई मात्रै हामीले चाहिँ हो त्यहाँ चाहिँ लगभग एक हप्ता डेढ हप्ता जस्तो मात्रै हामीले चाहिँ सपोज पूर्वी रुकुममा, अनि त्यसपछि त्यो भन्दैमा फेरि एक हप्ता डेढ हप्ता चाहिँ साना व्यापारीको लागि है।
पूर्वी रुकुम, दाङ होइन।
अरू चाहिँ सपोज उद्योग छन् भने या चाहिँ कुनै पेट्रोल पम्प छ भने त त्यहाँ गइराखेको हुन्छ, तर मतलब साना व्यापारीको लागि चाहिँ 2 हप्ता डेढ हप्ता 2 हप्ता जस्तो समय छुट्याएर हामीले चाहिँ सर्भिस दिन जान्छौँ।
त्यस्तो हो।
ठुला उद्योगहरूमा छिरेको र ठुला उद्योगलाई कारवाही गरेको कुनै इतिहास छ
होइन, इतिहास किन नहुनु, धेरै कारवाही गरेको चाहिँ अरू यहाँ यो कार्यालयको बारेमा त म अहिले अझै भन्ने बेला भइसकेको छैन होइन, धेरै दिन भएको छैन म आएको होइन।
तपाईँको कार्यालय चाहिँ?
ठुला उद्योगीहरूले पनि अब म पहिला अरू बसेको कार्य उदाहरणको लागि वीरगञ्ज कार्यालयबाटै हामीले चाहिँ 8-10 वटा त मुद्दै हालेको थियौँ। उद्योगीहरूले चाहिँ कुनै कैफियत गरेको भेटेको भनेको त्यो भने चाहिँ मुद्दा हाल्ने भनेको हाम्रो एकदम जरिवानाभन्दा माथिल्लो सजाय हुन्छ।
तर व्यापारीले एउटा गुनासो पनि गर्छ कि व्यापारीले
भन्नु
नपतोल कार्यालयले हामीलाई बार्गेनिङ गर्छ भन्ने पनि भन्छन्, के हो त त्यो?
यो त अब प्रमाणसहित भन्न पर्यो मेरो विचारमा होइन। यो चाहिँ अब जेनेरिक कुरा चाहिँ व्यापारी को व्यापारीले के बोल्नुहुन्छ, हाम्रो यति धेरै चाहिँ सार्वजनिक निकायहरू छन् जहाँ चाहिँ भनौँ सिडिओ कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय, यिनीहरूमा गएर चाहिँ उजुरी हाल्न उहाँहरूलाई चाहिँ अनुरोध गर्छ।
नै उहाँले बोलेको कुराहरू, बाहिर आएको कुरा विगतमा।
तर मेरो विचारमा म अन्तर्गतको कार्यालय अन्तर्गत कोही पनि त्यस्तोमा चाहिँ भनौँ न हामी ऊ नै छौँ, निष्पक्ष छौँ र त्यसमा भन्न कसैले जस्तो भन्ने भए उजुरी व्यक्तिले गर्ने हो होइन। सबै संस्थामाथि नै हाम्रो चाहिँ कस्तो चलन भइसक्यो भन्दा संस्थामाथि नै हामीले प्रश्न उठाउने, संस्थाभन्दा नि कोही व्यक्तिले केही गल्ती गरेको छ भने ऊप्रति चाहिँ हामी सबै बरु चाहिँ मैले गल्ती गरेछु भने पनि मलाई पनि कारवाही गर्नलाई।
तपाईँको कार्यालय बाँकी छ, तर बाँकीमा हामी देख्दैनौँ तपाईँलाई।
हजुर
कि तपाईँहरू जानुहुन्छ त्यो सञ्चारकर्मी अथवा मिडियालाई पनि लगेर जानुपर्छ कि तपाईँको अनुगमन?
होइन होइन, अब त दसैँ आइरहेछ, दसैँमा त अब एकदम यो पालि एकदम होइन मैले
त्यो पर्वको बेला मैले फेरि तपाईँलाई यो सिजन हुँदो रहेछ कि तपाईँहरूको पर्वमा बढी देखिने होइन अनुगमनकर्ताहरू बाटो बाटोमा,
होइन होइन, त्यो चाहिँ सिडिओ कार्यालयले मोहर चाहिँ हामीले पर्वको बेलामै हो कि बढी ठगी हुने र नराम्रो मालहरू निस्किने, एकदम त्यो कुरामा चाहिँ हामी सिरियस हुनुपर्छ। किन भन्दा पर्वको बेलामा धेरै खपत हुने भएर
अनि अन्य बेला पर्वको बेलामा तपाईँ 10 पटक जानुहोस्, अन्य बेलामा चाहिँ 5 पटक त जानुपर्छ।
अन्य बेला पनि गरिराखेका हुन्छौँ हामीले चाहिँ। कसो भन्दा हरेक महिनामा नै फरक फरक अनुगमन गरिराखेका हुन्छ, रेगुलर अनुगमन हाम्रो कामै हो।
सहर तपाईँले बाँकीको कुरा गर्नुभयो, बाँकीको सहरमा म कहिले पनि हेरेन तपाईँको कार्यालयको मान्छेलाई, मैले भेटाएन है। फेरि मैले अन्य सिडिओ कार्यालयका अनुगमनकर्तालाई हामी भेट्यौँ, रिपोर्ट बनायौँ, न्युज बनायौँ।
त्यो अब अघिल्लो कार्यकालमा चाहिँ तर संयुक्त नै हुन्छ त्यस्तोमा त उनीहरू एक्लै चाहिँ अब म अघिल्लो कार्यकाल नभएको भएर म त्यसको बारेमा चाहिँ खासै भन्न सक्दिनँ, कमेन्ट गर्न सक्दिनँ। अब यो वर्ष त म त अझ आएर चाहिँ हाम्रो सहायक सिडिओ चाहिँ हुनुहुन्छ जस्तो रूपमा गएर भेटिसकेँ।
जस्तो आजै तपाईँले अघि नै एउटा प्रश्न तपाईँसँग संवाद हुँदा म आज एउटै ग्यासको उद्योगमा होइन भिजिट गरेर आएको, अनुगमन गरेर आएको होइन गरिरहेको छौँ भनेपछि अब त्यस्ता कुराहरू तपाईँले गरिरहँदा अब अहिले आज चाहिँ सिडिओ अफिसको टोली पनि थियो कि तपाईँहरू
हजुर, रेगुलर अनुगमन हामीले आफै गरिरहेको छौँ। होइन होइन, हामी हाम्रो एकल अनुगमन र संयुक्त अनुगमन दुई प्रकारको हुन्छ होइन। नापतोलको चाहिँ रेगुलर अनुगमन हाम्रो त कामै अनुगमन वान अफ the हो होइन। रेगुलर अनुगमन चाहिँ हामीले कम्तीमा हप्तामा एक दिन दुई दिन चाहिँ अनुगमन गर्नुपर्छ रेगुलर आफ्नो भनेर छ। त्यो भन्दैमा संयुक्त अनुगमन भनेको सबैजनासँग जाने अनुगमनमा पनि हामी एकदम ओपन छौँ होइन। तर आज चाहिँ कुनै कुनै अनुगमन चाहिँ एकल पनि गरिन्छ। पहिल्यैदेखि हेर्नु हाम्रो चाहिँ एकल अनुगमन र सबै कार्यालयको चाहिँ रेगुलर काम अनुगमन पनि भएको भएर चाहिँ एकल अनुगमन पनि गर्छौँ, संयुक्त अनुगमन पनि गर्छौँ। संयुक्त अनुगमनमा ठुलो टिम लिएर जान्छौँ होइन, एकल अनुगमनमा सिङ्गल जान्छौँ हामी। किन भन्दा हाम्रो काम एउटा जिम्मेवारी नै अनुगमन भएको भएर अनि अरू निकायसँग पनि जान्छौँ, एक्लै पनि जान्छौँ, एकदम हाम्रो त्यो प्र्याक्टिसै हो।
भनेपछि तपाईँहरूको अलिक समस्या त छ। हेर्नुहोस्, समस्या
अनि रिसोर्सेसको केही समस्या छ, तर त्यो भन्दैमा बजारमा चाहिँ एकदमै प्रब्लम
व्यतिथि छ बजारमा भन्न चाहिँ तपाईँले भन्न पनि पाउनुहुन्न एकातिर।
होइन। व्यथिति त सकेसम्म हाम्रो भनौँ न हामीले सकेसम्म कन्ट्रोल गरेको छौँ भन्छौँ हामीले चाहिँ बजारमा। किन भन्दाखेरि क्वान्टिटीमा चाहिँ हामीले मेजर हेर्ने क्वान्टिटी हो। क्वान्टिटीमा चाहिँ म अझै पनि क्लेम गर्छु पहिलाभन्दा चाहिँ धेरै सुधार उन्मुख छ होइन। क्वान्टिटी चाहिँ हजुरले रेगुलर चेक एउटा चाहिँ चेक गर्नुभए पनि हुन्छ भन्छु कि प्याकेजवाला सबै हामी चाहिँ कार्यालय हौँ।
जस्तो अहिले मानौ म नि एक कन्ज्युमर होइन, म पनि मान्छे नै हो, सामान किन्न गएँ, किन्दाखेरि कुनै सामान किन्दाखेरि हामीले एमआरपी हेर्छौँ, एमआरपी भन्दा पैसा माग्यो भने यहाँ बिल दिनुहोस् भन्छौँ, त बिल दिँदैन व्यापारीले।
हजुर हजुर हजुर, त्यो फेरि बिलसँग इस्यु चाहिँ ठ्याक्कै हाम्रो नापतोलको तर्फबाट भन्न मिल्दैन,
अर्को कुरा मैले भने त्यो मेरो प्रश्न भने मैले त्यो प्रश्नको कुरा गरेँ, पहिले हामी वेट गर्नुहोस्, अनि वेट गरेपछि अर्को अन्य ठाउँमा वेट गर्दाखेरि थोरै कम 150 ग्राम, 50 ग्राम, 20 ग्राम फरक आउँदो रहेछ काँटाहरूमा।
तर माग्न थाल्नुभयो भने लिन्छन् उनीहरूले। हजुर
प्राय बजारकै कुरा हेरौँ जताततै भन्ने त्यो प्रश्नहरू मैले किन गरेँ भने म पनि आफै पनि कतै आफै पनि आफै हामी सामान किन्दाखेरि चेक गरेको अवस्था पनि हो, त्यस्तो बेला पनि हामी पायौँ।
हजुर हो हजुर
अर्को कुरा यो आज स्थानीय सरकार कार्यक्रममा तपाईँलाई किन बोलायो भने यो यी गुनासाहरू बढी मात्रामा हामीसँग आयो कि बजारमा तौल वेटका कुराहरूमा समस्या छ जताततै भनेर।
हजुर हजुर
यो तपाईँको 6 जिल्लामा झन्डै 4 जिल्लाबाट दाङ, बाँके, बर्दिया होइन, अब रुकुम त होइन, तर त्योभन्दा अगाडिका जिल्लाहरूमा अथवा गाउँठाउँबाट ती गुनासाहरू हामी पायौँ।
हजुर
किनभने हामी भिजिट गरिरहँदा पनि ती कुराहरू आएको त्यस्ता कुराहरू आइरहँदा तपाईँहरूले किन अब त्यो समयमा त्यसलाई सचेत नभएको कि पब्लिकमा अवेरनेस नभएको, अघि नै भन्नुभयो त हामीले कार्यक्रम हामी गर्छौँ, त त्यस्ता गतिविधिहरू गर्ने भए सायद मलाई लाग्छ कि तपाईँहरूसँग कामै काम हुन्थ्यो होइन। कहिले कहिले काम हुन्छ, कहिले कहिले हुँदैन। तर रोटेसन त तपाईँले 6 जिल्लामा काम भएर सरकारले तपाईँले कर्मचारी कम दिएको हो कि जनशक्ति कम दिएको हो, काम बढी भएर कि कम दिएको हो?
होइन, हामी पुगेकै छौँ सबै। होइन, सरकारले चाहिँ अब सरकारको त अब त्यसमा चाहिँ अझै डिटेल धेरै त्यता भनौँ न सरकारको पक्षबाट सोध्न भन्दा पनि हाम्रो सरकारसँग अब रिसोर्सेसै कम पनि छ एक हिसाबले। त्यो भन्दैमा चाहिँ फेरि मान्छे मात्रै बढाएर पनि सल्भ हुन्न, मान्छे मात्रै बढाएर पनि सल्भ हुन्न।
नै रिसोर्स होइन, सुन्नुहोस्, रिसोर्स अहिले एउटा तपाईँकै भनाइअनुसार रिसोर्स हामीसँग छैन, काम गर्न अप्ठ्यारो छ एकातिर भन्ने, एकातिर सरकारले हामीलाई रिसोर्स दिएर त्यो मान्छे बढी भएर पनि काम छैन भन्ने दुई टाइपको कुरा भयो त। यो
होइन, त्यो भन्दा मैले फिलोसफिकल्ली भन्न खोजेको, खासमा रिसोर्सेस हाम्रो कम हो, तर त्यो कम हो भन्दैमा चाहिँ हामीले चाहिँ सबै वडा वडामा अफिस खोलेर पनि समस्या समाधान हुन्न। यो चाहिँ जताततै होइन, मैले
वडाको कुरा होइन, म जिल्लाको कुरा। तपाईँले एउटा जिल्लामा आज मानौँ न वर्षभरिमा 2300 जनालाई तपाईँले अनुगमनमा कारवाही गर्नुभयो, लाखमा 2300 जना गए कति पर्सेन्ट भयो?
होइन, यसो छ, त्यो त रिसोर्सेसको कमीले गर्दा हामी त त्यसमा मैले सुरुमै यो इन्टरभ्यूको सुरुमै पनि भने हामी सबै ठाउँ पुग्न सकेका छैनौँ। तर पनि हाम्रो अफिसहरू विशेष गरी औद्योगिक क्षेत्रमा फोकस्ड हुन्छन् होइन। उद्योगतिर भनेपछि दाङ, बाँके, बर्दिया चाहिँ हाम्रो तिनवटा मेजर औद्योगिक कोरिडोर हुन् यो क्षेत्रको, हामीले हेर्ने क्षेत्रको होइन। त्योभन्दा उतातिर चाहिँ बिक्री वितरण मात्रै हुन्छन्, उद्योग चाहिँ त्यस्तो भनौँ उत्पादन कम हुन्छ। तर उत्पादन हुने ठाउँमा चाहिँ हामी चाहिँ हरेक उद्योगमा पुगेर र उद्योगले उत्पादन गर्ने बजार हरेक उद्योगमा पुगेर चाहिँ उनीहरूको मेसिनरी नापतोल गर्ने उपकरण ठिक छ कि छैन पनि जाँच्छौँ। त्यो बाहेक चाहिँ बजारबाट बजार नमुना लिएर उनीहरूले प्रडक्सन गरेको प्रडक्ट आखिर बजारमा आउने हो, त्यो बजारमा त एभाइलेबल छ होइन, त्यो लुकाएर राख्ने कुरा हुँदैन। त्यो बजारबाट पनि चेक गरेर चाहिँ हामीले लिन्छौँ होइन। आजकल त अझ धेरै प्रडक्टहरू हामीले तौलेर या नापेर किन्दैनौँ, अटोमेटिकली त्यो प्याकेजिङ भइसकेको हुन्छ, त्योमा तौल अलरेडी उल्लेख गरेको हुन्छ होइन। भनेपछि हामी चाहिँ त्यो सामान लिएर जहाँ पनि गएर तौल्न हामी आफै पनि ओपन छौँ होइन, वेट गर्न सक्छौँ।
वेट गर्न सक्छौँ।
अनि त्यही भएर चाहिँ त्यो तौलमा चाहिँ यदि कैफियत भेटियो भने उनीहरूलाई कारवाही पक्कै पनि गर्छौँ हामीले। उनीहरूलाई नापतोलको ऐन नियममा अब जे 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 कारवाही लेखिएको छ त्यो बमोजिमको कसुर हेरेर चाहिँ हामी कारवाही गर्छौँ। त्यही भएर बजार एकैचोटि कम्प्लिट क्लिन पनि भनौँ न छैन। यो अब नापतोलको अफिसै लगभग चाहिँ बजारमा केही गर्न सक्छन्, केही कैफियत गर्न सक्छन् भनेर निरन्तर यो चाहिँ के भन्ने अब निरन्तर चाहिँ हामी उनीहरूलाई सतर्क र बनाइरहन चाहिँ हामी लागिरहने टाइपको अफिस नै हो होइन। त्यही भएर अब बजार सपोज उदाहरणको लागि पश्चिम के अरे पूर्व रुकुम हाम्रो सबभन्दा टाढाको जिल्ला छ मानौँ होइन, त्यहाँ चाहिँ उद्योग त्यहाँ जाने त औद्योगिक प्रडक्ट हो, हामीले नेपालगञ्जमै बन्ने प्रडक्ट त्यहाँ जाने भएकोले नेपालगञ्जकै उद्योगहरूलाई चाहिँ मोर या चाहिँ भनौँ न नेपालगञ्ज, दाङ या चाहिँ बर्दियाका उद्योगहरूलाई हामी मोर फोकस भएर यहीँ नै रुटमै कन्ट्रोल गर्ने हाम्रो स्ट्राटेजी हुन्छ। रुटमै कन्ट्रोल गऱ्यौँ भने त्यहाँ जाने प्रडक्ट अल्टिमेटली केही न केही चाहिँ राम्रो जान्छ र चाहिँ त्यहाँ ठगी, उपभोक्ताको ठगी चाहिँ कम होला भन्ने हाम्रो एक्सपेक्टेसन र त्यही अनुसारको चाहिँ हाम्रो कार्यप्रवृत्ति भनौँ न कार्य चाहिँ त्यस्तो किसिमको छ भनेर त्यही भने मैले यो प्रश्नमा हजुरको। तर अझ पनि हजुरले भने जस्तै सबै ठाउँमा चाहिँ हामी पुग्न भनौँ न व्यापारीको सङ्ख्या धेरै छ, हामीले पुर्याउन त सकेको छैनौँ होइन।
यो 500 जना फर्मलाई तपाईँहरूले अनुगमन गर्नुभयो, यो कहिलेको डाटा हो?
यो चाहिँ गत आर्थिक वर्षको डाटा हो।
अनि 500मा 23
होइन, 500वटा फर्मलाई अनुगमन गर्दाखेरि चाहिँ होइन यसो हो, फेरि हजुरले चाहिँ 500वटा फर्म अनुगमन, त्यो 500वटा फर्म तिनै फर्मलाई मात्रै कारवाही हुन्छ भन्ने छैन। रेगुलर आउनेलाई पनि कारवाही उनीहरूको मिस्टेक्समा चाहिँ हामीले जरिवाना तिराउँछौँ अनि त्यो जरिवाना पनि कारवाहीमा पर्छ। त्यही भएर चाहिँ कारवाहीको हाम्रो जुन डेटा हजुरसँग छ त्यो डेटा भने चाहिँ संयुक्तवाला हो कि भनेको मतलब अनुगमनमा गएर भेटिएको पनि या नियमित हामीले चाहिँ जुन सर्भिस दिन्छ
भनेपछि 500मा 2300 कारवाही परेको कि 500 फरक कुरो, 2300 फरक कुरो?
होइन। 500 त अनुगमन गर्न भनेर हिँडेको हामी होइन, भनेको रेगुलर उसमा पनि अनुगमन मतलब मिस्टेक्सहरू भेटिन्छ कि हाम्रो, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ होइन। रेगुलर सर्भिस सबै व्यापारीले कल गर्दाखेरि पनि उनीहरू कारवाहीमा पर्ने हुन्छन् कि कहिलेकाहीँ
के छ त अब हाकिम साहबले मार्केट चाहिँ सुध्रिन्छ कि सुध्रिन्न,
होइन। मार्केट त मैले जति 13-14 होइन 13-14 वर्ष भयो जागिर खाएको, पहिलाभन्दा धेरै सुधार उन्मुख छ मार्केट।
कि तपाईँहरूले आफ्नो कार्यकाल काटेर फेरि फर्किने हो, घर फर्किने हो, अर्को कार्यालय फर्किने हो?
अझै पनि म त आफ्नो अनुभवले के भन्छु भन्दा पहिलाभन्दा क्वान्टिटीमा
तर दिनदिनै मान्छेहरू, कन्ज्युमरहरू अथवा नेपाली जनताहरू ठग्दै गएको अवस्था छ।
होइन, त्यो चाहिँ अब पहिलाभन्दा कम छ भन्ने चाहिँ मेरो क्लेम छ, मेरो आफ्नो बुझाइ अनुसार होइन, मेरो आफ्नो जति लर्निङ छ यो क्षेत्रमा यत्रो वर्ष काम गरेको छु त्योभन्दा पहिलाभन्दा चाहिँ किन भन्दा अझ पहिला चाहिँ अझ
तर त्यो तपाईँको द्रुत गतिमा स्पिडली किन काम भइरहेको छैन भन्ने प्रश्न छ, तपाईँहरू पुग्नु भएन भन्ने प्रश्न छ, तपाईँहरूले त्यो एक्सेस भइरहेको छैन तपाईँहरूको बढी मात्रामा त्यो कम्प्लेन छ, त्यो के कुरा हो त्यो?
त्यो हाम्रो हाम्रो प्रयास, हाम्रो आफ्नो रिसोर्सेसले भ्याएसम्म हामीले प्रयास गरेकै छौँ। तर अझै पनि चाहिँ थोरै रिसोर्सेस भए पनि हाम्रो विभागले या विभाग कार्यालयले काम गरिरहेछौँ।
भनेपछि हामी गत वर्षको अब यो वर्ष त हामीले हेऱ्यौँ 2300, अब अर्को वर्ष चाहिँ यो बढ्छ।
होइन, कारवाही मात्रै बढाएर फेरि हाम्रो इन्टेन्सन चाहिँ कस्तो भन्दा मान्छेलाई कारवाही गरेपछि सुध्रिन्छ भन्ने होइन।
कारवाही बढाउने होइन, त्यहाँ चाहिँ त्यो चेतनाको वृद्धि, योभन्दा केस घट्नुपर्छ होइन
हजुरले आउ होइन, चेतनावाला कार्यक्रमहरूको त योपालि पहिलाभन्दा मैले भनिरहेको छु बढोत्तरी छ। यो वर्ष पनि हामीले त्यस्तो भनौँ न चेतनाको कार्यक्रमहरू धेरै अभिवृद्धि, किन उपभोक्ता सचेत हुने बित्तिकै यो कुरा धेरै नै सल्भ हुन्छ भन्ने कुरा चाहिँ विश्वभरिको हाम्रो अनुभवले छ होइन। हामीले पनि त्यो कुरा अध्ययन गर्दाखेरि विश्वभरिको अनुभवले चाहिँ चेतना अभिवृद्धि नै कुरा चाहिँ सबैभन्दा यो क्षेत्रको बढोत्तरीमा चाहिँ सुधारको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ भन्न चाहेँ मैले पनि होइन। त्यही भएर चाहिँ सुधार चाहिँ पहिला, अनि त्यसपछि हामीले रुट भनेको मतलब इनपुट पोइन्ट या चाहिँ जहाँ चाहिँ उत्पादन हुन्छ कुनै वस्तु त्यो ठाउँमा चाहिँ हामीले चाहिँ मेजर चाहिँ कन्सन्ट्रेट हुन्छ।
भनेपछि सुधार हुन्छ,
सुधार उन्मुख छ भन्छु म, सुधार उन्मुख छ, पहिलाभन्दा सुधार हुन्छ भनेर त्यही नै भन्न चाहेँ मैले।
अझै सुधार हुन्छ।
पक्कै हामी त पोजिटिभ वेमा अगाडि त बढ्नै पऱ्यो, सुधार उन्मुख छ।
ल धन्यवाद छ तपाईँले आफ्नो अमूल्य समय दिएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, किन भन्दा हाम्रो कार्यालयको बारेमा र कार्यालयको यो उपभोक्ता हित र गुणस्तर र नापतोल सम्बन्धी विषय चाहिँ हामीले चाहिँ श्रोताहरूमाझ राख्न पाएकोमा चाहिँ हाम्रो कार्यालयलाई पनि भनौँ न हाम्रो क्षेत्रलाई पनि कम्तीमा यो क्षेत्रले यसरी काम गरिराखेको छ, यस्तो यस्तो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ आम उपभोक्ताले जान्नु पनि हाम्रो उपभोक्ता शिक्षाको एउटा पाटोमा चाहिँ सरहरूको सहयोगले चाहिँ हामीलाई केही न केही अगाडि बढ्न सहयोग हुनेछ भन्नेमा यहाँलाई बोलाएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सन्तोष शर्माजी, नापतोल गुणस्तर कार्यालयका प्रमुख हुनुहुन्छ। के छ त बजारमा नापतोलका कुरा? के जनता ठगिए कि ठगिएन? ठगियो भने कहाँ, के, कसरी, कतिलाई कारवाही भयो, कति अनुगमन भयो, अनुगमन किन स्पिडली भएन, बढी मात्रामा किन कन्ज्युमरहरूको गुनासो आइरहेको छ अथवा नेपाली जनता ठगिरहेको छ भन्ने त्यो सन्दर्भलाई जोडेर निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।